म राजु नेपाली सामाजिक समितिको सम्पूर्णको तर्फबाट यहाँलाई नमस्कार गरेँ र हाम्रा कर्णाली प्रदेश सभामुखज्यू र सुदुरपश्चिमका सभामुखज्यू र सुदुरपश्चिमका उपसभामुखज्यू र हाम्रा कर्णाली प्रदेशका अध्यक्षज्यूहरू र सुदुरपश्चिमका सभापतिज्यूहरू र हाम्रा सचिवज्यू लगायत हाम्रा सम्पूर्ण समितिका सचिवज्यूहरू, पत्रकारज्यूहरू र युएनडिपीका हाम्रा सहयोगी सम्पूर्णमा नमस्कार। र मैले हाम्रो सामाजिक विकास समितिमा 8 जना छौँ। 8 जनामा 4 जना महिला हुनुहुन्छ, 4 जना पुरुष हुनुहुन्छ। हाम्रो बैठक सङ्ख्या बसेको 62 छ। विधेयक हाम्रो 5वटा पास भएर गइसकेको छ। विचाराधीनमा एउटा विधेयक छ हामीसँग, अब खालि बाँकी एउटा विधेयक छ। र हामीले विधेयकहरू कसरी अगाडि बढायौँ भन्ने कुरा थोरै मैले यहाँहरू सामु राख्न चाहन्छु। हामी सामाजिक विकास समिति भनेको असाध्यै नागरिकसँग जोडिएको र नागरिकका धेरैभन्दा धेरै सवालहरू हामीसँगै जोडिएका भएकै कारणले हामीले केही विधेयकहरू अस्ति भर्खरै हामीले विधेयक खाद्य सम्पूर्णता विधेयक डोल्पामा लगेर एउटा कार्यक्रम गऱ्यौँ। त्यहाँ डोल्पामा गएर राय सल्लाह सुझाव सङ्कलन गरेका थियौँ भने र दोस्रो पटक हामीले मुगु जाने क्रममा हामीले पहिलो पटक हाम्रो कर्णाली प्रदेशले भिडियो कन्फिडेन्समा हाम्रो सभामुखजीले नै स्वयं सुर्खेत राजधानीबाट मुगु जिल्लाका सम्पूर्ण नागरिक लगायत सबै त्यहाँका सरोकारवाला व्यक्तिहरूलाई यहीँबाट सम्बोधन गर्नुभएको र त्यहाँका जनताहरू अति हर्षित भएको सभामुखज्यूलाई हामीले आज प्रत्यक्ष देख्न पायौँ भनेर त्यहाँका जनताको एउटा अर्कै खालको माहौल र उहाँहरू अत्यन्तै खुसी हुनुहुन्थ्यो। र हाम्रो यो विधेयक ल्याइसकेपछि हामीले राय सल्लाह सुझाव गरेर विधेयक ल्याइसकेपछि हामी अन्तिम चरणमा हाम्रा मन्त्रीज्यूहरू लगायत हाम्रा संशोधन हाल्नुभएका माननीयज्यूहरू सहित हामीले ल्याएर राखेर उहाँहरूसँग छलफल गरेर त्यो विधेयकहरूलाई फाइनल रूपमा लग्ने गरेका छौँ। र हाम्रो प्रदेश भनेको यो दुईटा जिल्लामा त हाम्रो बाटोघाटो नपुगेर गाडी पनि जाँदैन डोल्पा र मुगुमा। हामी त्यहाँ त्यस्तो जिल्लामा पनि हाम्रा यहाँका सम्पूर्ण माननीयज्यूहरूले हरेक गतिविधि अगाडि बढाउनु भएको छ र यहाँहरूले पनि धेरै कुराहरू आज सुदुरपश्चिमको कुराहरू पनि सुन्न पाइयो र अझ सभामुखज्यू र उपसभामुखज्यूको पनि सुन्न पाइनेछ भन्दै र यो प्रविधिमा जोड दिने हाम्रो युएनडिपीको क्यारिना म्याम लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ राखेँ। हवस् त, धन्यवाद।
धन्यवाद। कर्णाली प्रदेशका समितिका।